साथीहरू र विद्यार्थी साथीहरूलाई पनि यो राम्रो कामको निरन्तरता भइरहोस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। अरू धेरै लामो कुरा भन्नु छैन। तपाईहरूको समाजमा, गाउँटोलमा तपाईहरूसँगै पढेको साथीहरू सबै पास भए कक्षा? सबैले कक्षा पास गरे? तपाईहरू सम्झिनु होला, गरेका छैन होला। अहिले तपाईहरूले एसएससी दिइरहँदा पछि रिजल्ट आउँदाखेरि सबैले उत्तीर्ण गरेको हुन सक्ला, नसक्ला। त्यसपछि प्लस टू पढ्दा पनि कसैले कुन विषय लिएर पढ्ला, कसैले कुन लिएर पढ्ला, ऊ कोही सफल होला कक्षा कोठामा, कोही असफल होला। तर अर्को कुरा सोच्नुहोस्, जीवनको अर्को पाटो, तपाईसँगै पढेको साथी सहपाठी मास्टर डिग्री गरेर, पिएचडी गरेर, डाक्टर, इन्जिनियर, पाइलट, रिसर्चर जम्मै बनेर निस्क्यो भने पनि र ऊसँगै तपाईसँगै पढेर त्यस्तो निस्किने भयो, तपाईसँगै पढेकोले के पनि कक्षा कोठा पास गर्न सकेन भने ऊ कसरी बाँच्छ होला, तपाईँ कसरी बाँच्नुहुन्छ? तपाईसँग सबै कक्षामा मास्टर डिग्री लिन नसकेको मान्छे कसरी बाँच्छ होला? मास्टर डिग्री पिएचडी लिएको, 5वटा विषयमा पिएचडी लिएको मान्छे कसरी बाँच्छ होला? र बाँच्नु चाहिँ पर्छ कि पर्दैन? मान्छे बाँच्नुपर्छ। बाँच्नका निम्ति के चाहिन्छ? सिप चाहिन्छ। त्यो सिप दिने कुरा र त्यो प्राप्त गर्ने कुरा अहिलेको शिक्षाको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँ जेसुकै हुनुहोस्, त्यो सिप कहाँ जोडिनुपर्छ? कामसित जोडिनुपर्छ। काम कहाँ गएर जोडिन्छ? आय आर्जनसित जोडिन्छ। आय आर्जनको अन्तिम नतिजा के हुन्छ? तपाईँको जीवन खुसी र सुखी हुन्छ। पढ्नुको अर्थ त्यही हो, ज्ञान प्राप्त गर्नुको अर्थ त्यही हो, श्रम गर्नुको अर्थ त्यही हो र तपाईँको परिवार खुसी राख्नु, लगानी खेर नहाल्नु, यति कुरा गर्ने। यति कुरा गर्नको निम्ति तपाईँहरूले मेहनत त गर्नु पर्यो। मेहनत गर्नु भएन भने जीवन दुखी हुन्छ। दुखी जीवन सधैँ अर्काको विरोध गर्छ। दुखी जीवनले सधैँ साथीको औला गर्छ। किनभनेदेखि ऊसँगै पढेर पनि ऊ पास भयो, ऊ फेल भयो। अनि पास हुनेको रिस गर्नु पर्यो नि त। फुर्ती लाउँछ, मसँगै हिजो कक्षा कोठामा खेल्थ्यो, मसँगै गीत गाउँथ्यो, मसँगै चुङ्गी खेल्थ्यो, डोरी तान्थ्यो, अब अहिले ऊ पाइलट भइखाएको छ, मलाई मान्छे गन्दैन, नेता भइखाएको छ, मलाई मान्छे देख्दैन, मेयर भएको छ, इन्जिनियर हुँ भन्छ, ठुलो किसान हुँ, ठुलो व्यवसायी हुँ भन्छ, ठुलो होटेल रेस्टुरेन्टको मालिक हुँ भन्छ, तर मलाई चाहिँ ऊ चाहिँ ठुलो मान्छे भयो भन्छ। त्यो गर्नुभन्दा राम्रो के हुन्छ भने सिप सिकेपछि र श्रम गरेपछि मान्छे भोकै मर्दैन। श्रम गर्ने मान्छे सबैभन्दा ठुलो मान्छे। त्यसको राम्रो देख्दैखेरि बसौँ बसौँ जस्तो लाग्ने, तपाईँहरूले नै बनाएको जस्तो कफी पिउँ पिउँ लाग्ने ठाउँ पनि हुन्छ। अझ आफ्नो मनपर्दो मान्छे लिएर त्यहाँ गएर एकछिन बसेर गफिन मन लाग्ने त्यस्तो पनि हुन्छ। तर त्यो पैसा हुनेले होटेल बनाउने कल्पना त गर्छ, तर त्यस्तो बसौँ बसौँ लाग्ने चाहिँ कसले बनाइदिन्छ? इन्जिनियरले त्यस्तो डिजाइन गर्छ, त्यसपछि बन्छ। त्यहाँ खाँदाखेरि मिठो लाग्ने जस्तो, शान्त वातावरण जस्तो कसले बनाउँछ? त्यहाँ काम गर्ने मजदुरहरूले बनाउँछ। त्यसैले श्रम गर्नु जीवनको निकै ठुलो कुरा हो र देशलाई धनी बनाउने कुरा पनि, आफू पनि खुसी हुने कुरा श्रममै निहित छ। एउटै परिवारका कोही सदस्य गजडी बनेर निस्किन्छन्, कोही निकै राम्रा ज्ञानी, विद्वान, परिश्रमी, मेहनती र सफल मान्छे बनेर निस्किन्छन्। किन? त्यो पनि शिक्षाकै भूमिका हुन्छ। त्यसकारण पढ्ने समयमा राम्ररी पढ्नुहोस्, बाँच्नुहोस्। र अर्को एउटा कल्पना गर्नुहोस्, सधैँ समय आफ्नो पक्षमा हुँदैन। 72 सालमा भूकम्प आयो, हामीले देखेका छौँ कैयौँ परिवारहरूको सबै बुवा पनि बित्यो, आमा पनि बित्यो, हजुरबुवा पनि बित्यो, हजुरआमा पनि बित्यो, काका पनि बित्यो, काकी पनि बित्यो, उसलाई हेर्ने मान्छे कोही भएन।
भर्खर 8, 10, 12, 14, 15 वर्षको मान्छे छ, यसले 8, 9 कक्षा 10 कक्षा वा एसई दिने बेला भएको छ। त्यो मान्छेलाई भात कसले पकाएर दियो? त्यो मान्छेलाई चिया पकाएर कसले दियो? श्रमले, सिपले मान्छेलाई आफै बाँच्न सिकाउँछ। त्यसकारण यस्ता तालिमहरूको आवश्यकता पर्दछ र तालिम लिएर कोही घट्ने होइन, राम्रो हुन्छ। विदेशमा काम पाउनु वा स्वदेशमा काम पाउनु, तालिम पाउनु राम्रो छ। अब कफी कति उत्पादन हुन्छ, कति खाइन्छ, कति मिठो हुन्छ, प्रेसर रोगीले खानुहुन्छ कि हुन्न, यो स्वास्थ्य विज्ञानको कुरा फेरि अर्कै छ, म त्यता जान चाहन्न। तर जसले कफी खानुहुन्छ उनीहरूको निम्ति कफी पारखीहरू बढ्दै गएका छन्, स्वाद लिनेहरू बढ्दै गएका छन्। कफीको उत्पादन पनि हुनु पर्यो, पकाएर खान पनि जान्नु पर्यो। तपाईँले पकाएको भन्दा तपाईँको आमाले पकाएको खानेकुरा मिठो हुन्छ, किन? कहीँ पनि तालिम ल्याएको छैन, उहाँहरूलाई अभ्यासले त्यस्तो बनायो। तपाईँहरूलाई कक्षा कोठामा पाक शिक्षा ल्याउन्छ कि हुँदैन? पाक शिक्षा पनि ल्याउन सक्छ होला, कृषि शिक्षा पनि ल्याउन सक्छ होला। धान यसरी गोड्ने, मकै यसरी फलाउने, कलमी यसरी गर्ने, बगैँचा यसरी सजाउने, सबै हुन्छ होला सिकाएको। तर तपाईँ प्र्याक्टिसमा जानु भएन भने तपाईँको सिप कुहिएर जान्छ, खेर जान्छ, त्यसबाट पैसा कमाइ हुँदैन, त्यसबाट जीवन चलाइ हुँदैन। त्यसकारण जे सिक्नुहुन्छ त्यो व्यवहारमा उतार्नुहोस्। तपाईँहरूले कफी पकाउन जान्नुभयो, अब मिठो बनाउनुहुन्छ। घरमा गएको दिन चाहिँ आमालाई नै कफी बनाउन लाउनुभयो भने के मजा भयो त? तपाईँ प्र्याक्टिसमा फेल हुनु। तपाईँहरूले पनि पकाएर दिनुहोस्, राम्रो हुन्छ, पछि पनि जान्न सकिन्छ। त्यसैले एक्लै बाँच्नु पनि समुदायमा बाँच्नु पनि श्रम र सिप जोडिनुपर्छ। त्यसमा ज्ञान थप्ने काम तालिमले दिने हो। तालिमले ज्ञान थप्ने, तरिका सिकाइदियो, त्यति कुरा हो। त्यसो गर्नु महान कार्य हो, सबैभन्दा ठुलो काम हो। जस्तो कुनै भ्याक्सिनको औषधि पत्ता लगाउने पनि श्रमिकै हुन्छ नि, किनभने वैज्ञानिक हुन्छ, वैज्ञानिकले खोजी गर्छ, त्यसका निम्ति मिहिनेत गर्छ, त्यो श्रम गरेकै कुरा हो। कुनै पनि देशको राष्ट्रपतिले अस्ति भर्खर कोभिडको खोप चाहिँ अमेरिकाको राष्ट्रपतिले पत्ता लगायो त, रसियाको राष्ट्रपतिले पत्ता लगायो त? लगाएन। कसले पत्ता लगायो भन्दा विद्यार्थीहरूले, वैज्ञानिकहरूले पत्ता लगाए, जसले रिसर्च गरे। त्यसैले संसार बनाउने को हो? श्रमिक हो। हामी सबै श्रमिक हौँ, इन्जिनियर पनि, वैज्ञानिक पनि, जो काम गर्छौँ ती मान्छे श्रमिक हुन्। त्यसैले हाम्रो देश बनाउने कुरा श्रमिक नै हो र समाजलाई सभ्य बनाउने कुरा पनि सिर्फ श्रम जोड्ने र जानेको काम सानो ठुलो हुँदैन है काम भनेर मजाले गर्ने। हामी बाटोमा हिँड्दा कहिलेकाहीँ कस्तो फोहोर रहेछ सडक भन्छौँ। तपाईँहरू यो के के आजभोलि त जङ्क फुडहरू झोला हालेर हिँडेको हुन्छ, पानी पनि हुन्छ, अनि ट्याक्क निस्क्यो भनेदेखि बाइक चढेर हिँडेको छ भने खाइसकेपछि फ्ल्याट्ट फालिदियो, हो कि? तपाईँलाई फाल्या चाहिँ रिस उठ्छ, तपाईँको आँखा प्रदूषित हुन्छ, तपाईँको नाकमा गन्ध आउँछ। फाल्नु हुँदैन भन्ने चाहिँ कसले सिकाउने? आफै जान्नु परेन। त्यसकारण हाम्रो सङ्गठन अनेरास्ववियु विद्यार्थी सङ्गठनले चाहिँ यो पनि सिकाउँछ कि हाम्रो देश हामीले बनाउने हो, अर्काले बनाइदिँदैन। तपाईँहरू अहिले काभ्रे जिल्लाभरि कहीँ पनि नाम्लो बोकेर हिँड्नु पर्दैन। नाम्लो हरायो, गोरु हरायो, हरायो हरायो, भारी बोक्नु परेन। यहाँ कता कताको आउनु भएको होला नि त, कुन कुन पालिकाको आउनु भएको छ मलाई थाहा छैन। बनेपा धुलीखेल पनौतीको मात्रै हुनुहुन्न होला, ग्रामीण भेगको पनि आउनुभयो होला। ती ठाउँ हामी विद्यार्थी तपाईँहरू जस्तै हुँदा कस्ता थिए? कार्तिके देउराली जानु गोलाघाटबाट 8 घन्टा हिँड्नु पर्थ्यो, खानीखोला पुग्न 12 घन्टा हिँड्नु पर्थ्यो, तिमाल जान पनि 8-9 घन्टा हिँड्नु पर्थ्यो। एकजना मान्छे भेट्नको निम्ति पनि, परिवारका मान्छे भेट्न पनि, बिरामी पर्ने मान्छे बोकेर ल्याउनु त उही काल हुन्थ्यो। आज फरक छ। फरक किन छ भने हामी हाम्रो समाजलाई विकसित बनाउँछौँ भनेर लागेका छौँ। त्यसकारण विद्यार्थीले राजनीति केही थाहा पाउनुहुन्न, लाग्नु नै हुन्न भनौँ भुसहरू उत्पादन गर्ने कुरा हो, गोबर गणेशहरू जन्माउने कुरा हो। सबैभन्दा धेरै विद्यार्थीले थाहा पाउनुपर्छ, मूल्य बढ्या पनि थाहा पाउनुपर्छ। मूल्य बढ्या मात्रै त किसानले पनि थाहा पाउँछ, बाटो हिँड्ने बटुवाले पनि थाहा पाउँछ कारण के हो, किन मूल्य बढ्यो। देश बिग्रिएको कुरो जसले पनि थाहा पाउँछ, राम्रो बाटो राम्रो भएन भने, तर देश किन बिग्रियो भनेर थाहा पाउनुपर्छ। त्यसैले चेतनासहित हामीले विचारसहित सबैले राजनीति गर्नुपर्छ भन्ने छैन, तर राजनीतिमा राजनीति सही बाटो बिरायो भने, सही राजनीति बुझेका मान्छेहरूले नेतृत्व गरेनन् भने भोट हाल्दाखेरि पनि के फरक पर्छ? देश बनाउनेलाई भोट हाल्नुभयो भने बाटो पनि बन्छ, कुलो पनि बन्छ, स्कुल पनि बन्छ, स्वास्थ्य चौकी पनि बन्छ। जेसुकै होस् मलाई चुनाव जित्नु पऱ्यो हुन्छ भन्नेले ठान भोट हाल्नुभयो भने के हुन्छ? टोल पनि दुर्गन्धित हुन्छ, हुने त्यति हो, उसलाई जितिहाल्छ, कुरा सकियो। त्यसकारण तपाईँहरूले समय अनुसारको कुरा पनि बुझ्नुहोस् र यो सङ्गठनले राम्रै काम गरेको छ, यतिले केही पनि पुग्दैन। तपाईँहरूलाई सिकाएको के हो भने जे पढिएको छ त्यो पनि सिक्नुपर्छ। मेरो एउटा साथी थियो, सँगै पढ्ने सहरको, उसलाई चिउरा खुब मिठो। अनि यो देशमा सडकमा पाइन्छ? विदेशमा गएर सिप जानेको छ, पैसा कमाएको छ भने यहाँ लिएर आएर लगानी गरेर देखाउ न, अनि पो हाम्रो देश धनी बन्छ, राम्रो यो हुन्छ। त्यसैले यही कुरा चाहिँ अनेरास्ववियुले सिकाउँछ, देशलाई घृणा गर्ने होइन। देश कमजोर छ भने बलियो बनाउने केबाट बन्छ? एकताले बन्छ, सही विचारले बन्दछ। बाटा बनाउने, पुल बनाउने कुरा कसले सुरुवात गर्यो? हाम्रो देशलाई नाकाबन्दी लगाउँदा कसले विरोध गर्यो? हाम्रो देश भूपरिवेष्टित छ, शक्तिशाली देशले हाम्रो देशलाई नाकाबन्दी गर्न पाइन्छ? पाइँदैन। कोटा त इन्डियाले पनि दिन्छ, चाइनाले पनि दिन्छ पढ्नको निम्ति। इन्डियाले कोटा दियो भनेर त्यो कोटा पढ्ने विद्यार्थीले उसले नाका लगाउँदा नेपालमा नाकाबन्दी लगाएको ठिक छ भने त्यो देशद्रोही विद्यार्थी हुन्छ। त्यसले त्यहाँ डक्टर गरे नि काम छैन, पिएचडी गरे नि काम छैन, इन्जिनियरिङ गरे नि काम छैन, चाइनाले गरे नि त्यही हो, अमेरिकाले गरे नि त्यही हो। त्यसैले यो कुरा अहिलेको युवा पुस्ताले बुझ्नुपर्छ। टेलिभिजनमा कोही कराउन साथ यो चाहिँ गतिलो रहेछ भनेर हुँदैन। तपाईँहरूले यो कुरा बुझ्नुहोस्, यसका लागि सङ्गठनमा लाग्नुहोस्, सङ्गठनमा लाग्नुहोस्। अनेरास्ववियुभन्दा राम्रो कोही पनि छैन। विद्यार्थीलाई आज होइन, राजनीति सिकाउने पनि अनेरास्ववियु हो। जयतुम के अरे जयतुम संस्कृतम आन्दोलन भनेर पढ्न पाउनु राणा र खलकले मात्रै पढ्न पाउँथे, जो शासक छ त्यसले मात्रै पढ्न पाउँथे, दलितहरूले पढ्न पाउँदैनथे, साधारण मान्छेहरूले पढ्न पाउँदैनथे, भाइ भारदार पुरोहितका छोराछोरीले मात्रै पढ्न पाउँथे। त्यसका विरुद्धमा नेपालमै पढ्न पाउनुपर्छ भनेर शैक्षिक आन्दोलन चलायो। प्रजातान्त्रिक अधिकार पाउनुपर्छ, बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, सङ्गठन गर्न पाउनुपर्छ भने त्यसबापत ठुल्ठुला विद्यार्थी आन्दोलन भए। मानव अधिकार चाहिन्छ भने यो सबै कुरा कसले भन्यो? अनेरास्ववियुले भन्यो। अनेरास्ववियुले त्यो भनेको हुनाले नेपाली विद्यार्थीहरूको लोकप्रिय सङ्गठन पनि यो भएको छ। त्यसले भात पनि दिँदैन, यसले जागिर पनि दिँदैन अनेरास्ववियुले, तर यसले तपाईँलाई अघि बढ्नको निम्ति प्रेरणा दिन्छ, हिम्मत नहार्नका निम्ति प्रेरणा दिन्छ, सिक्नका निम्ति प्रेरणा दिन्छ, असल नागरिक बन्नका निम्ति प्रेरणा दिन्छ, देशभक्त नागरिक बन्नका निम्ति प्रेरणा दिन्छ। यति कुरा तपाईँहरूले गर्नुभयो भने हामी पछि सांसद हुने, प्रधानमन्त्री हुने, मेयर हुने, जे जे हुनु छ तपाईँहरू बन्नुहोला। हामी तपाईँहरूको प्रगतिमा खुसी हुन चाहन्छौँ, हाँस्न चाहन्छौँ, रमाउन चाहन्छौँ, किनभने यिनीहरूले हाम्रो देशलाई जोगाउनेछन्, हाम्रो देशलाई सम्पन्न बनाउनेछन्, धनी बनाउनेछन्। हाम्रो देशको शिर चाहिँ झन् ठाडो ठाडो हुँदै जानेछ, कसैको सामुन्ने झुक्ने छैन भन्ने बनाउँछन्। त्यति भए हामीलाई पुग्छ। त्यही कुरा तपाईँहरूले गर्नुहोस्। यहाँभन्दा मैले लामो बोलिनँ। धन्यवाद तपाईँहरू सबैलाई थप शुभकामना।
ज्ञान भयो श्रम भएन भने पनि काम लाग्दैन, श्रम भयो काम गर्नु त जान्छ तर बुद्धि भएन भने काम लाग्दैन। त्यसैले त्यो दुईटाको संयोजन भएको मान्छे चाहिँ नयाँ मान्छेको रूपमा विकास हुन्छ र त्यो मान्छे चाहिँ समृद्ध हुन्छ भनेको छ। त्यसकारण तपाईँहरूको एकाडेमिक क्वालिफिकेसन बनाउनु सँगसँगै तपाईँहरूले प्रोफेसनल क्वालिफिकेसन पनि तपाईँहरूले बनाउनुपर्छ। यो कार्य चाहिँ अनेरास्ववियुले गरेको छ। म अनेरास्ववियुप्रति हार्दिक आभार प्रकट गर्दछु। तपाईँहरूले तालिम लिनुभएको छ, केही श्रम, केही सिप र केही गुण र ज्ञान तपाईँहरूले सिक्नु भएको छ। मलाई लाग्दैन कि तपाईँहरूले यो सिकेको वेटर र बारिस्ताको तालिम तपाईँको जीवनको अन्तिम श्रमको माध्यम बन्न सक्छ भन्ने मैले विश्वास गर्दिनँ। किनभने तपाईँहरू भर्खर एसएलसी पास गरेर आउनु भएको छ, एसपी पास गरेर आउनु भएको छ, डाक्टर बन्ने, इन्जिनियर बन्ने, वकिल बन्ने, व्यवस्थापक बन्ने, केही केही बन्नेहरू तपाईँहरूका चाहनाहरू हुन्छ। तर त्यो सँगसँगै अहिले युरोप अमेरिकामा के चलन छ भने 12 क्लास पास गरेपछि आमा बाउको पैसाले चाहिँ मान्छेले युनिभर्सिटी पढ्दैन, आफ्नै पैसाले काम गरेर पढ्छ। काम गरेर पढ्नका लागि हातमा सिप चाहिन्छ। त्यो सिप चाहिँ यस्तै खालका सिपहरू उनीहरूले लिएका हुन्छन्। तपाईँहरू भोलि अमेरिका, जापान, अस्ट्रेलिया जानुभयो भने पनि तपाईँले सर्टिफिकेटको आधारमा तपाईँले जागिर दिँदैन। तपाईँको सर्टिफिकेट प्राप्त गरिसकेपछि पनि तपाईँले त्यहाँ अरू श्रम क्षेत्रको काम गर्नु पर्यो भने तपाईँलाई स्किल हातमा हुनुपर्छ। त्यो स्किल तपाईँले चाहिँ प्राप्त गर्नुभयो भने तपाईँले उता काम गर्न पाउँछ, यतातिर पढ्न पनि पाउँछ। त्यसले तपाईँलाई आमा बाउकै पैसाले उहाँ पढ्नुपर्छ भन्ने होइन, आफूले कमाएर पढ्न सक्ने स्थिति सिर्जना गर्छ। त्यो एउटा ठुलो तपाईँको भोलिका दिनहरूमा हामी अब यो कल्चर हाम्रो अहिले नेपालमा पनि आइरहेको छ। त्यसकारण तपाईँले लिएको सिप तपाईँको जीवनको कुनै पनि ठाउँमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। त्यसकारणले यो सिप प्राप्त गर्नुभएकोमा बधाई तथा शुभकामना दिन चाहन्छु।
आज नयाँ ढङ्गले विद्यार्थी राजनीतिलाई परिष्कृत गर्नुपर्छ र नयाँ ढङ्गले चाहिँ राजनीतिलाई लैजानुपर्छ भन्ने हिसाबले सिप सिकौँ आत्मनिर्भर बनाउँ भन्ने नाराका साथ आज यो अभियान सुरु गरेको छ। यो एउटा अभियान मात्र हो, सुरुवात मात्र हो। हामी यस्ता अभियानहरू विभिन्न ढङ्गले विभिन्न चरणमा विभिन्न ठाउँमा टोल बस्तीहरूमा गएर यस्ता अभियानहरू सञ्चालन गरेछौँ, जसले विद्यार्थीहरूलाई, विद्यार्थी सङ्गठनहरूले राजनीतिक पार्टीका झन्डा मात्र बोक्दैनन्, यसले परिवर्तन गर्न सक्छन्, यसले साँच्चीकै समाजमा चाहिँ परिवर्तनीयकारी भूमिका निर्वाह गर्न सक्छन् भन्ने एउटा सन्देश दिन खोजिरहेका छौँ। त्यो सन्देशको प्रवाह गर्न खोजिरहेका छौँ। आज यो ट्रेनिङबाट तपाईँ विद्यार्थी साथीहरूले जुन ढङ्गले आज यो ट्रेनिङमा सहभागी भएर सफलतापूर्वक रूपमा 10 दिनको ट्रेनिङ सम्पन्न गर्नुभएको छ, तपाईँहरूलाई विशेष धन्यवाद।